हेलो, हामीले अस्ति चाहिँ TU 2073 को योभन्दा अघिल्लो क्लासमा लास्ट एबिसीसम्म क्वेसन थियो तपाईँहरूलाई। हामीले चाहिँ एबीसम्म मात्र गरेका थियौँ, एउटा सी नम्बरको त्यो गरेर हामी एउटा TU 2000 एनालाइटिकलमा सोधेको क्वेसनहरू सोल्युसन गरिहाल्छौँ है। TU 2073 question number 8 को हाम्रो एउटा सी नम्बर चाहिँ अस्ति गरेका थियौँ, बाँकी थियो है। जसमा हेर्नुहोस् त, मैले अब ए र बी गर्नु पर्दैन होला, त्यो हामीले अब सबैको जसको छुटेको छ पछाडि प्रिभियस भिडियोमा नि हेर्नु होला होइन। सी नम्बरमा मात्र assuming that Gangalal stock now sells for 39.25 per share भनेको गङ्गालालले चाहिँ आफ्नो सेयर चाहिँ 39.25मा सेल गर्नुभयो रे होइन। If the stock is fairly price at present time भनेको स्टक चाहिँ फेयरली प्राइस छ भने what is the implied perpetual dividend growth rate. Perpetual भनेको सधैँभरि सेम रेट कति हुन्छ भनेको के पर्पेचुअल भनेको। अब हामीले के बुझ्नु पर्यो हेर्नुहोस् त, माथि गङ्गालाल तपाईँले हेर्नु पनि सक्नुहुन्छ, गङ्गालालले के युज गर्नु भएको थियो, इन्डिफाइनाइटली भनेको कन्स्ट्यान्ट ग्रोथ मोडेल थियो। यदि क्वेसनमा P0 fair price चाहिँ 39.25 भए पर्पेचुअल ग्रोथ रेट भनेको पर्पेचुअल अथवा सधैँभरि हुने growth rate, that is also called constant growth rate कति हुन्छ निकाल्नुहोस्। जी भनेको क्या केही पनि होइन। नाउ अब हामीलाई के थाहा छ, using under constant growth model P0 equals to formula के हो भन्नुहोस् त साथीहरू, D1 divided के KS minus G होइन र। अब होयर P0 हामीलाई कति दिएको छ 39.25, D1 भनेको हामीलाई थाहा छ नि होइन र, D0 into के हो भन्नुहोस् त 1 प्लस जी हो भने केएस त सधैँ एउटै हुन्छ। केएस हेर्नुहोस् त कति छ 0.14 माइनस हामी जी निकाल्दैछौँ। अब 39.25 इक्वल्स टु D0 भनेको हेर्नुहोस् त, D0 माथि गिभन छ करेन्टली डिभिडेन्ड रुपिस 2 3 भनेको छ, त्यो 3 1 प्लस जी, फेरि 0.14 माइनस जी। अब क्रस मल्टिप्लाई गर्नुहोस्, क्रस मल्टिप्लाई गर्दाखेरि 39.25 इन्टु 0.14 होइन, 39.25 इन्टु 0.14 भनेको हाम्रो कति आउने रहेछ 5.495। फेरि जीसँग पनि मल्टिप्लाई गर्दा 39.25 के जीको जी, अब भित्र मल्टिप्लाई गर्नुहोस् 3 प्लस 3 जी हुने भयो। अब जीजीलाई एकतिर राख्नुहोस्, 5.495 माइनस 3 हुने भयो, 3g छ, यो माइनस यता आउँदा के हुन्छ प्लस 39.25 जी हुने भयो। अब फेरि यसलाई घटाइदिनुहोस्, 5.495 माइनस 3 गर्दा हाम्रो कति हुने भयो साथीहरू 2.495 इक्वल्स टु जोडिदिनुहोस् 42.25 के जी। अब जी चाहियो भने 2.495 का मुनि के गर्नु पर्यो 42.25 इक्वल्स टु जी कति आउँछ त साथीहरू 42.25 भनेको 0.05905 छ र यसलाई राउन्ड अप गर्दा 5 हुन्छ। Therefore growth rate G equals to 5.91। Perpetual अथवा कन्स्ट्यान्ट ग्रोथ रेट हाम्रो कति आउने भयो साथीहरू 5.9 आउने भयो है। यो यदि तपाईँहरूलाई इक्जाममा आयो भने 10 मार्क्समा आउँछ। TU 2073 ए र बी हामीले अस्ति सोलुसन गरेका थियौँ, यसलाई चाहिँ बिचमा हामीले अब टाइम त्यस्तै समय भएर चाहिँ मैले त्यतिकै छोडेर चाहिँ तपाईँहरूलाई गएको थिएँ। अब यो सी नम्बरको यसरी चाहिँ गर्नु पर्यो है। अब हामी TU 2078, 77, 76, 74 मा एनालाइटिकल क्वेसन जुन तपाईँहरूलाई इक्जाममा 15 मार्क्समा आएको क्वेसनहरू रहेछ होइन, यो क्वेसनहरू हेर्छौँ है। TU 2078 question number 19 मा हेर्नु होला सबैले। TU 2079 question number 19 analytical, यो मैले मेटेँ, आशा छ तपाईँहरूले बुझ्नु भएको होला।
हामी chapter 7 common stock valuation and analysis भन्नेमा छौँ है। इन्भेस्टमेन्टको TU 2078 question number कतिमा सोधेको छ साथीहरू तपाईँहरूलाई? यो 19मा सोधेको छ। स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले क्वेसन, मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छु। TU 2078 question number 19, page number चाहिँ तपाईँहरूको कति छ भने 116 है, 116 पेजमा छ है त। एनालाइटिकलमा सोधेको। मैले क्वेसन सुरुमा पढ्छु, त्यसपछि हामी सोलुसनकोतिर पार्टतिर जाउँला। This year Mero Nepal company paid its stock holder as annual dividend rupees 30 भनेको छ। हेर्नुहोस् है, this year भनेको यो वर्ष मेरो नेपाल भन्ने कम्पनीले आफ्ना कम्पनीका स्टक होल्डरलाई पेड गर्यो रे एनुअल डिभिडेन्ड 30। अब हामीले यो च्याप्टर पढुन्जेल D1 र D0 छुट्याउनु चाहिँ जान्नुपर्छ। पेड गर्यो this year dividend भनेको छ भने त्यो के भयो त? D0 भयो है, 30 rupees. A major brokerage firm recently put out a report stating that in of opinion the company's annual dividend should grow at rate 10% for each next 3 years. भनेको पहिलो, दोस्रो, तेस्रो वर्षसम्म उसको चाहिँ डिभिडेन्ड कतिले ग्रो हुन्छ अरे साथीहरू? 10%ले ग्रो हुन्छ भनेको छ। Then level of the grow at the rate 6% thereafter भनेको सधैँभरि अब 6% हुन्छ भन्नुको मतलब पहिलो 3 वर्षहरूमा 10%ले ग्रो हुन्छ हेर, त्यसपछि आउने चौथो, पाँचौँ, छैटौँ जतिसुकै होस् 6%ले ग्रो हुन्छ भन्यो। According to the consequence estimate provided by the analyst, the stock beta 1.4%. Stock beta भनेको बिटा कोफिसियन्ट 1.4 रे, risk free rate RF 5%, market return RM 14% दियो। त्यो के को लागि दिएको होला भन्नुहोस् त? हामीलाई अभियसली थाहा छ require rate of return KS निकाल्नको लागि युजिङ क्यापिटल एसेट्स प्राइसिङ मोडेलबाट RF plus RM minus RF into beta गर्छौँ। हामी के निकाल्छौँ त? केएस क्यालकुलेसन गर्नको लागि त्यो दिएको भनेर सम्झिनु पर्यो। ओके, अब ए नम्बरमा तपाईँलाई what is the require rate of return भनेर केएस नै सोधेको छ। बीमा हामीलाई अभियसली प्राइस सोधेको होला। अब क्यालकुलेसन गर्दै जाउँ। गिभन सारौँ सबैभन्दा पहिला। गिभन सार्दाखेरि this year paid dividend, this year annual dividend अथवा paid dividend, annual dividend to their share holder equals to हामीलाई D0 बराबर कति दिएको छ साथीहरू? 30 रुपियाँ पर सेयर दिन्छ भनेको छ है। त्यसपछि major brokerage firm recently put out the stating the opinion the company's annual dividend should grow at rate 10% भनेको फर्स्ट 3 इयरमा ग्रोथ रेट कति हुन्छ अरे साथीहरू? Growth rate for next 3 year लेख्यो भने हुन्छ, फर्स्ट 3 इयर लेखे पनि हुन्छ। Next 3 years that is G1 and 2 3 चाहिँ 10%ले ग्रो हुन्छ अरे, यसलाई हामीले 0.10 राख्नु पर्यो। त्यसपछि आउने ग्रोथ रेट भनेको fourth year, growth rate for fourth year and thereafter, अथवा तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ, कन्स्ट्यान्ट ग्रोथ रेट भनेर पनि लेख्न सक्नुहुन्छ। कति छ त यो? 6% forever, that is also called constant growth rate. अब जम्मा जम्मी दुईटा ग्रोथ रेट छ हेर्नुहोस् त, सेकेन्ड लास्ट माथिकै भयो। P0 निकाल्दाखेरि फर्मुलामा D1 D2 D3 second last growth rate जति वर्षसम्म छ फर्मुलामा डिभिडेन्ड हामीले त्यति वर्षसम्म राख्नुपर्छ। D1 D2 D3 plus P3, तल सबैमा 1 plus KS 1 plus KS 1 plus KS 1 plus KS power 1 2 3 3। त्यसपछि हामीलाई दिएको छ बिटा कोफिसियन्ट भनेर दिएको छ साथीहरू। बिटा कोफिसियन्ट यसलाई हामी सर्टकटमा बिटा मात्र लेख्छौँ, 1.4%। त्यसपछि हामीलाई रिस्क फ्री रेट दिएको छ। रिस्क फ्री रेट यसलाई हामी सर्टकटमा आरएफ भन्छौँ। रिस्क फ्री रेट 5% दिएको छ। त्यसपछि हामीलाई मार्केट रिटर्न भनेर दिएको छ। मार्केट रिटर्न यसलाई हामी सर्टकटमा आरएम भन्छौँ। यो कति दिएको छ त? 14% दिएको छ। अनि ए नम्बरमा तपाईँलाई now what is the require rate of return भनेर सोधिरहेको छ साथीहरू। Require rate of return. तपाईले यति मात्र गर्नु भने 3 मार्क्स आउँछ के required rate of return. KS using capital assets pricing मोडेलबाट RF plus RM minus RF into के हो त बिटा हो। यसरी हामी के निकाल्छौँ भन्नुहोस् त? केएस निकाल्छौँ। अब आरएफ राखिदिनुहोस् 5%, 14बाट 5 घटाउनुहोस् इन्टु 1.4 गर्दाखेरि योबाट घटाउन 9 हुन्छ होइन। 9 14बाट 5 घटाउँदा 9 भयो साथीहरू। 9 इन्टु 1.4 गर्दा प्लस 5 गर्दा एकैचोटि गरिदिएँ है मैले, 17.6% हुने रहेछ। यसलाई हामीले पछि डेसिमलमा राख्दाखेरि कसरी राख्नुपर्छ? 0.176 राख्नुपर्छ, नझोकिने, 100ले भाग गरेर राख्नुपर्ने हो नि त होइन। अनि त्यसरी नै अब हामीलाई बी नम्बरमा के सोध्छ हेर्नुहोस् त, what is the maximum price you should be willing to pay for this stock भनेको तपाईले आजको दिनमा यो स्टकलाई कति पैसा तिर्नुहुन्छ भनेको तपाईले कतिमा किन्नुहुन्छ त हैन। What price would you buy for this stock at this current period भनेको अब हामीलाई P0 calculation गर्नुहोस् भनेको हो के। बी नम्बरमा stock price today, stock price that is also called selling price, P0 निकाल्नुहोस् भनेको हो के साथीहरू। P0 निकाल्नुहोस्। हामीलाई के थाहा छ P0 निकाल्दाखेरि फर्मुलामा D1 plus D2 plus D3 plus P3 किन गर्नु पर्यो सबैलाई थाहा छ नि है। सेकेन्ड लास्ट ग्रोथ रेट हेर्ने दुईटा जम्मा छ, सेकेन्ड लास्ट भनेको माथिकै हुन्छ, यो थर्ड इयरसम्म छ, त्यही भएर हामीले फर्मुलामा डिभिडेन्ड पनि थर्ड इयरसम्मकै राख्छौँ। अब सबैको मुनि 1 plus KS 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 power 1 2 3 3। अब माथि माथिको सबै वर्किङ नोटमा निकाल्नुपर्छ साथीहरू है। Where expected dividend first year, expected dividend second year, expected dividend third इयरसम्म छ भने हामी फोर्थ इयरसम्म निकाल्छौँ। त्यसपछि P3 भनेको price of stock at the end of third year. अब यो सबै हामीले वर्किङ नोटमा क्यालकुलेसन गर्छौँ। मैले छिटो छिटो गरेँ ल यो क्यालकुलेसन, अब अगाडि नै हामीले गरिसकेका थियौँ। 1 plus G D0 into 1 plus G, D0 भनेको हाम्रो 30 रुपियाँ छ। ग्रोथ रेट पहिलो वर्ष कति छ त 0.10। जुन इयरको डिभिडेन्ड निकाल्दै हुनुहुन्छ ग्रोथ रेट त्यही वर्षको राख्नु पर्यो। ओके, 30 इन्टु 1 पोइन्ट त्यो गर्दाखेरि हाम्रो 33 आउँछ। त्यसपछि यसको फर्मुला हुन्छ D1 into 1 plus G। यहाँ पनि ग्रोथ रेट कति नै छ भन्नुहोस् त 10% छ, 0.1 यो गरेर हामी 36.3 यसरी हामी D3 निकाल्छौँ। D2 into के 1 plus G, 36.3 into 1 plus यो पनि 10% छ साथीहरू। सधैँ एउटै हुँदैन है, यहाँ 3 इयरसम्म इक्वल छ 39.93। यसरी नै हामी थर्ड इयर पछि फोर्थ इयरको निकाल्छौँ 1 प्लस जी। जुन इयरको डिभिडेन्ड निकाल्दै हुनुहुन्छ ग्रोथ रेट त्यही वर्षको राख्नुपर्छ। हेर्नुहोस् त फोर इयरको राख्दैछौँ भने अब फोर इयरको 0.06 राख्नु पर्यो साथीहरू है। 42.3258 मैले सबै लेखेँ ल। P3 निकाल्दाको फर्मुला के हुन्छ त using constant growth model use गर्ने। D4 भनेको 42.3258, KS भनेको हाम्रो 0.176 माइनस 0.06। हेर्नुहोस् है, जहिले पनि जी घटाउँदा हामीले लास्टको घटाउनु पर्छ, सबैलाई थाहा छ होला। 364 रुपियाँ 88 पैसा आउने रहेछ साथीहरू। 364 रुपियाँ राउन्ड अप गरेँ मैले। P3 हाम्रो 364 रुपियाँ 88 पैसा आयो। अब यहाँ लगेर सुई सुई सबै त्यो भ्यालुहरू राखिदिने, मैले एकैचोटि गर्छु ल अलि फास्ट। 33 1 plus 0.176 को पावर 1, त्यसपछि 36.3 1 plus 0.176 को पावर 2, फेरि 39.93 1 plus 0.176 को पावर 3, फेरि 364.88 1 plus 0.176 को पावर 4, सरी है 3, पावर कहाँ 4 हुन्छ त, 3 नै राख्नु पर्यो नि। अब मैले एकैचोटि गरेँ ल, 33 divided 36.3 1.176 plus 39.93 divided plus 364.88 divided। ल मैले एकैचोटि 303.21 क्यालकुलेसन गरेँ। अब यो हामीले सिरियल्ली यहाँ गर्ने, यहाँ राख्ने, यहाँ गर्ने, सबैलाई जोडेर एकैचोटि गरेको मैले एकैचोटि देखाएँ, तपाईँहरूले पनि एकैचोटि गर्न मिल्छ एक्जाममा पनि हैन। अब हामीले यसरी एकैचोटि यहाँ सबैलाई प्रत्येक देखायो भने तपाईँलाई टाइम लाग्छ, तपाईँले गर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले मेन भनेको क्वेसन बुझ्न सक्नु पर्यो। ओके, अब हामीलाई यसपछि साथीहरू के सोध्छ हेर्नुहोस् त, बी नम्बरमा, सरी सी नम्बरमा, define dividend yield and capital gain yield, what is the dividend yield and capital gain yield in 4 year भन्यो। अब तपाईँलाई डिफाइन डिभिडेन्ड यिल्ड भनेको के हो, क्यापिटल गेन यिल्ड भनेको के हो? डिभिडेन्ड यिल्ड भनेको it is the annualize rate of return है for the investor. It is also the dividend amount express in percentage के is called dividend yield. भने क्यापिटल गेन यिल्ड भनेको हामीले पर्सेन्टेज भ्यालु यिल्ड गर्ने, यदि रिटर्न तपाईँले चाहिँ इन्भेस्टरले किन्यो र सेल गर्यो भने त्यो दुईटा बिचको डिफरेन्स कति भयो त, त्यो भ्यालु भनेको क्यापिटल गेन हो कि, त्यसलाई नै पर्सेन्टेजमा एक्सप्रेस गर्यो भने that is called capital gain है। ल सी नम्बरमा लेख्नुहोस् डिभिडेन्ड यिल्डको, it is the percentage value, it is the percentage value, it is the percentage which dividend amount divided by its price. जस्तै हाम्रो डिभिडेन्ड यिल्ड कसरी आउँछ साथीहरू, जस्तै डिभिडेन्ड D1 राख्यौँ भने तल P0 into 100 गर्नुभयो भने तपाईँ के आउँछ त, डिभिडेन्ड यिल्ड आउँछ। It is the percentage which divided amount divided by its price अथवा स्टक प्राइस भनेर बुझ्दा पनि हुन्छ। अर्को तपाईँले यहाँनिर तपाईँलाई के पनि सोधेको छ, क्यापिटल गेन यिल्ड। यो भनेको चाहिँ के बुझ्नुहोस् भने क्यापिटल गेन यिल्ड भनेको it is the percentage value of investors return at the time of selling the stock. It is the percentage value of investor return, investor ko return ho at the time of selling the stock. If it is positive, that is capital gain if it is negative percentage, that is capital loss भनेर बुझ्नु पर्यो है। अब हामीलाई यहाँनिर तपाईलाई के सोध्यो भने what is the dividend yield and capital gain yield in year 4 मात्र सोधेको छ। जस्तै अब हामी डिभिडेन्ड यिल्ड 4 इयरको निकाल्दैछौँ भने साथीहरू हेर्नुहोस् है, डिभिडेन्ड फोर्थ इयरकै राख्नु पर्यो, प्राइस थर्ड इयरको राख्ने, इन्टु 100 गर्ने सक्यो। डिभिडेन्ड डिभाइडेड प्राइस गर्ने हो कि। करेन्ट इयर निकाल्दै हुनुहुन्छ भने D1 divided P0, second year निकाल्दै हुनुहुन्छ भने D2 divided P1, third year निकाल्दै हुनुहुन्छ भने D3 divided P2, यसरी गर्दै क्यालकुलेसन गर्ने। अब यो हामीले फोर्थ इयरको निकाल्दैछौँ डिभिडेन्ड यिल्ड है। हेर्नुहोस् त फोर इयरमा हामीले कति निकालेको थियो डिभिडेन्ड? डिभिडेन्ड हामीले यहाँनिर लेख्यौँ, यहाँ मेटिसकेका रहेछौँ 39.93 39.93 इन्टु 1.0। हाम्रो हेर्नुहोस् है D3 हाम्रो कति थियो 39.93 भने D4 हाम्रो 42.3258 थियो, 42.3258। अब प्राइस थर्ड इयरको हामीले अघि भर्खरै यहाँ निकालिसकेका छौँ 364.88 इन्टु 100% गर्ने सक्यो। अब डिभाइडेड 364.88 11.60% आउने रहेछ साथीहरू, 11.60 फोर्थ इयरको डिभिडेन्ड यिल्ड आयो। अब यसरी नै तपाईँलाई क्यापिटल गेन यिल्ड निकाल भन्दैछ। क्यापिटल गेन यिल्ड पनि निकाल्नु पर्यो फोर इयरको, तर विडम्बना अब फोर्थ इयरको क्यापिटल गेन यिल्ड निकाल्नको लागि हामीलाई हेर्नुहोस् है, तपाईँलाई फोर इयरको पनि क्यापिटल गेन यिल्ड निकाल भन्यो कि क्वेसनले। Capital gain yield, capital gain yield CGY fourth इयरको निकाल भन्यो। यो निकाल्नको लागि हामीले फोर इयरकै price minus P3 divided P3 into 100% गर्छ, सक्यो। अब साथीहरू हामीलाई फोर्थ इयरको क्यापिटल गेन यिल्ड निकाल भन्यो भने फोर्थ इयरको प्राइस चाहियो। फोर्थ इयरको प्राइस कसरी निकाल्ने भन्दाखेरि तल सधैँ केएस माइनस जी, किनकि यसपछि सधैँ कन्सट्यान्ट मोडल भइसकेको छ, माथि D5 गर्ने। अब D5 गर्दाको लागि हामीले त D4 सम्म छ, D5 कसरी आउँछ त? D4 into 1 plus G गर्ने। D4 भनेको 42.3258 इन्टु अब जी 0.06, सधैँ 6% हुन्छ है त्यसपछिका वर्षहरूमा। तपाईँले 42.3258 इन्टु 1.1 1.06 गर्ने, 44.8687 भन्दा नि हुन्छ, 44.86, 44.86। यसलाई राउन्ड अप गर्दाखेरि 5865 लेखेँ ल, मैले सबै लेखिदिएँ। 865 865 3सम्म छ, 3सम्म सारे। अब यहाँ लेखिदिने 44.8653 अनि केएस भनेको हाम्रो 0.176 माइनस 0.06 गरेपछि हाम्रो price of stock fourth year आउँछ, डिभाइडेड 386.77 आउने रहेछ साथीहरू, 386.77 यहाँ लगेर राखिदिने मात्रै, 386.77 माइनस 364.88 डिभाइडेड 364.88 इन्टु 100% गर्ने। त्यसपछि हाम्रो पर्सेन्टेज आइहाल्यो माइनस 364.88 364.88 5.99999 भनेको छ, त्यो भनेको झन्डै 6% है। मैले 6% लेखिदिएँ साथीहरू। हाम्रो क्यापिटल गेन यिल्ड फोर्थ इयरको आउने रहेछ। भन्न खोजेको तपाईँले यदि स्टक थर्ड इयरमा किन्नुभयो र फोर्थ इयरको अन्तिममा बेच्नुभयो भने तपाईँलाई क्यापिटल जुन तपाईँले किन्नुभएको प्राइसमा चाहिँ 6% जति के हुन्छ गेन हुन्छ भनेको यो पर्सेन्टेज प्रोफिटमा आयो, त्यही भएर गेन भयो, माइनस आएको भए लस हुन्थ्यो साथीहरू है। यसरी हामीले एबिसी गऱ्यौँ। अब डी नम्बरमा जानुहोस् त। Now assuming that after year 3 dividend stop growing altogether, what is the stock intrinsic value? फेरि P0 निकाल भन्दैछ के, P0 त निकाल भन्यो, तर के भन्यो हेर्नुहोस् है। Now assume that after year 3, अघि चाहिँ हाम्रो 1 2 3 सम्म एउटा भनेको छ साथीहरू होइन। Dividend stop growing altogether, what is the stock price भनेर सोधेँ के। भनेको माथिका वर्षहरूमा जानुहोस् त, तपाईँले अघि हेर्दाखेरि हाम्रो के थियो, पहिलो दोस्रो तेस्रो वर्षसम्म 10%ले ग्रोथ थियो, चौथो वर्षबाट सधैँभरि कन्स्ट्यान्ट थियो। तर यहाँ चाहिँ के भनिदियो भने now assume that after year 3, after year 3 भनेको पहिलो दोस्रो तेस्रो वर्ष त 10%ले ग्रो भयो, त्यसपछि आउने वर्ष के आफ्टर इयर 3 भनेको त्यही होइन त, 3 वर्षपछि भनेको आउने चौथो वर्षबाट चाहिँ dividend stop growing all together भनेको डिभिडेन्ड नै बढेन, अब वृद्धि भएन। डिभिडेन्ड स्टप ग्रोइङ भनेको स्टप हुनु, रोकिन, वृद्धि हुनबाट रोकिनु भनेको स्टप हुनु भनेको अब वृद्धि नै भएन कि, that is zero. भनेको पहिलो दोस्रो तेस्रो वर्ष चाहिँ जी 10% नै भयो, अब चौथो वर्षबाट चाहिँ जी चाहिँ सधैँभरि जिरो, ग्रोथै भएन भने अब हाम्रो फेरि P0 कति हुन्छ क्यालकुलेसन गर भनेको हो कि। कसरी गर्नु पर्यो यो यहाँ हेर है, यो अब तपाईँहरूले गर्नुहुन्छ, मैले सर र यहाँ भनी मात्र दिन्छु है। डी नम्बरको पार्टमा हेर्न सक्नुहुन्छ, now assume that after year 3 dividend stop growing all together, what is the intrinsic value of stock भने। फेरि तपाईँलाई डी पार्टमा पनि P0 नै सोधे के है। हामीले एमा बीमा जसरी गऱ्यौँ, अब यहाँनिर चाहिँ तपाईँले सेम मोडेल हो होइन। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि ग्रोथ रेट पहिलो दोस्रो तेस्रो वर्ष सेम पहिलाकै हुन्छ, 10% नै छ। तर जुन हेर्नुहोस् त आफ्टर 3 इयर भनेको अब आउने चौथो वर्ष हो होइन, चौथो वर्षबाट चाहिँ सधैँभरि स्टप हुनु भनेको ग्रोथ नहुनु हो कि, जिरो भयो भनेको ग्रोथ नभएको, वृद्धि भएन भन्न खोजेको है। भनेपछि अब हामीले पनि यो मोडेलमा चाहिँ सुपर नर्मल ग्रोथ मोडेल जस्तै P0 calculation गर्नु पर्यो होइन। P0 calculation गर्दाखेरि साथीहरू यसमा हेर्नुहोस् त थर्ड इयरसम्म छ, दुईटा मात्र ग्रोथ रेट भयो, एउटा 10 एउटा 0 भयो भने थर्ड इयरसम्म के हामीले डिभिडेन्ड राख्नु पर्यो कि फर्मुलामा है। थर्ड इयरसम्मकै फर्मुलामा के राख्नु पर्यो, therefore intrinsic value of stock, intrinsic value of stock P0 calculation गर्दाखेरि साथीहरू के गर्नु पर्यो भन्नुहोस् त, D1 plus D2 plus D3, लास्टमा के लेख्नु पर्यो त P3। किन भन्दाखेरि यहाँ थर्ड इयरसम्म छ त्यही भएर है। अब सबैको मुनि 1 plus KS 1 plus KS 1 plus KS हुन्छ, यो सिम्पल तपाईँलाई थाहा छ। 1 plus KS 1 plus KS 1 plus KS 1 plus KS, हेर्नुहोस् है, पावर 1 2 3 3। अब माथि माथिको सबै वर्किङ नोटमा निकाल्ने, D1 D2 D3 सेमै हुन्छ क्या। जस्तै हेर्नुहोस् त यसमा के भयो भन्दाखेरि D1 निकाल्दाखेरि हाम्रो D0 30 थियो हिजोको जस्तै हो, D2 यही भयो, यो भयो है, थर्ड इयरसम्म त ग्रोथ रेट भयो। अब D4 निकाल्दा फर्मुला के हुन्छ त, D3 into 1 plus G। चौथो वर्षबाट त ग्रोथ रेट छैन नि त, 39.93 इन्टु 1 प्लस G भनेको 0, कति नै हुने भयो यो पनि 39.93 नै हुने भयो। भन्न खोजेको अब तपाईँलाई जुनसुकै इयरको डिभिडेन्ड चाहे पनि डिभिडेन्ड सेम हुँदै जान्छ यसपछि। किन? किनकि डिभिडेन्ड के भने stop growing after third year भनेको छ है। भनेपछि अब हामीले वर्किङ नोटमा D3 सम्म छँदैछ, P3 निकाल्नु पर्यो। P3 कसरी आउँछ साथीहरू, D4 divide KS minus G। G घटाउँदा जहिले पनि लास्टको घटाउने हो के। अब लास्टको घटाउने भन्ने बित्तिकै हिजो हामीले एबिसी गरे जस्तो त्यसमा पार्टको हेर्ने होइन तपाईँहरूले है। त्यसमा तपाईँले एबिसी जुन गर्नुभएको नि त्यसमा लास्टमा ग्रोथ रेट थियो, अब यसमा लास्टमा ग्रोथ रेट भनेको त 0 छ, भनेपछि 0 घटाउनु पऱ्यो कि भन्न खोजेको 39.93 KS भनेको हाम्रो 0.176 भनेपछि लास्टको 0 कति 0 भनेपछि हाम्रो के आयो त Stock price after third year आउँछ 39.93 divided 0.176। यो कति आउने रहेछ साथीहरू? 226 रुपियाँ 88 पैसा आउने रहेछ है। मैले राउन्ड अप गरेर राखेँ। अब माथि माथिको सबै भ्यालु राखिदिँदै जाने। यो कति भयो त हाम्रो 33 1 प्लस 0.176 को पावर 1 प्लस 36.3, यो हाम्रो हुन्छ 1 प्लस 0.176 को पावर 2, यो 39.93 1 प्लस 0.176 को पावर 3, यो हुन्छ हाम्रो 226.88 का मुनि 1 प्लस 0.176 को पावर 3। मैले अब तपाईँलाई यहाँनिर क्यालकुलेसन गरेर देखाइनँ साथीहरू होइन, डाइरेक्ट मैले आन्सर लेखेँ, यसले यसलाई भाग गर्ने या लेख्ने, यसले तपाईँले स्टेपिङ स्टेपिङ गर्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँको के आउँछ, लास्टमा आन्सर आउँछ। लास्टमा तपाईँको आन्सर हुन्छ 217 रुपियाँ। मैले एकैचोटि आन्सर लेखेँ है साथीहरू, 217 रुपियाँ 75 पैसा है त। ल 217 रुपियाँ 75 पैसा। एक लाइन तपाईँहरूले सोलुसन यो गर्न सक्नुहुन्छ है। 33 divided 1.176 plus 36.3 divided 1.176 को पावर 2 प्लस 39.93 divided 1.176 को पावर 3 प्लस 226.88 divided 1.176 को पावर 3 गर्नु भने 218 रुपियाँ 36 पैसा है। कति आउने रहेछ? 218 रुपियाँ 36 पैसा आउँछ है। यसरी तपाईँले लेख्नुहुन्छ। यो चाहिँ मैले त्यहाँनिर यो राउन्ड अफमा केही पनि फरक हुँदैन, हामीले एकैचोटि क्यालकुलेटरमा गर्दाखेरि तपाईँको 218 रुपियाँ 36 पैसा आउँछ। कसैले चाहिँ एक एक स्टेप लिँदा पनि केही फरक हुँदैन है। यसरी चाहिँ गर्नु पर्यो।